आज लामो समयपछि हामीले टक्क लाएर लोकल माछाको दर्शन पाएका छौँ। भिडियो नबनाएको पनि लामो समय भयो। आज हामी चाहिँ अब लोकल माछा सहितको भिडियो बनाउँदैछौँ। मोटा छन् माछा पनि एकदम, हेर्दाखेरि पनि होइन खाउँ खाउँ जस्तो लाग्ने टक्क परेको। यो माछा उपलब्ध बनाउने चाहिँ मामा पूर्णबहादुर केसी र भान्जा ज्ञानेन्द्र बोहराले माछा उपलब्ध गराएका छन्। अब बाँकी चाहिँ भिडियोबाट है त। अब हामीले चाहिँ माछाहरू टक्क काटेर रेडी अवस्थामा राखिसकेका छौँ। तेल यता रेडी छ। लामो समयपछि आज माछाको ग्रेभी र रुकुम लिखाबाङबाट डम्बर केसी अङ्कलले उपलब्ध बनाइदिनु भएको मकैको पिठो छ, त्यसको टक्क ढिँडो बनाएर हामी चाहिँ लोकल माछाको ग्रेभीसँग खाने प्रयत्न गर्दैछौँ आज। टक्क दुईवटा प्यानमा हाम्रो माछा चाहिँ तयारी हुँदैछ। अर्को खाना त्यो माछा, लोकल माछा चाहिँ तार्ने कार्यक्रम। अब ड्युटी जानुपर्ने हुन्छ, ढिलो होला जस्तो भएर टक्क दुईटामा होइन तारेको तार्न बाँकी चाहिँ त्यहाँ छ। मेरो माछा चाहिँ फाइनल्ली रूपमा सम्पूर्ण माछाहरू मैले तेलमा चाहिँ तारेर फाइनल सकिसक्यो है। टक्क लाएर रातो भएर खासै धुल्लेको छैन, यसलाई नधुल्लेकै भन्न सकिन्छ होइन। अनि यता चाहिँ लसुन र डल्ले खोर्सानी, यता चाहिँ प्याज लसुन रेडी छ। अब यसमा चाहिँ ग्रेभीको लागि रेडी भयो। ग्रेभीको लागि टक्क मसला रेडी भइसक्यो। सेन्ट पनि लसुनको सेन्ट एकदम दामी आइरहेको छ होइन ग्रेभीको लागि। अब यसलाई चाहिँ यता यता राख्ने हो। अनि टक्क ग्रेभीको लागि चाहिँ रेडी अवस्थामा पुगिसकेको छ। लामो समयपछि आज बल्ल बल्ल लोकल माछा भेट भयो। हाम्रो ढिँडोको लागि कोदोको